एलसीको इक्जाम कस्तो भयो तपाईँहरूको? एलसीको इक्जाम राम्रो भएको छ, केही महिनामा रिजल्ट आउँछ। प्यारेन्ट्सहरूले अब त साइन्सै लिनुपर्छ, यस्तो ट्यालेन्ट मान्छेले साइन्सै लिनुपर्छ भनेर भन्नु होला। तपाईँले आफ्नो केमा इन्ट्रेस्ट छ भनेर चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ र यो 3 महिनाको ब्रिज कोर्सले तपाईँको केमा इन्ट्रेस्ट छ भनेर फाइन्ड गर्न पनि हेल्प गर्छ। र तपाईँले आफूले केमा स्कोप छ भन्दाखेरि पनि तपाईँ केमा बेटर पर्फर्म गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जुनसुकै फिल्डमा पनि स्कोप छ, if you are good at that thing, जेमा पनि तपाईँले स्कोप गरेर चाहिँ अगाडि पढ्न सक्नुहुन्छ र अगाडि बढ्न पनि सक्नुहुन्छ। सबै फिल्डमा हाई पेइङ स्यालेरी जबहरू पनि एभाइलेबल छ। प्रगति गर्नको लागि राम्रो कलेजमा पढ्नुपर्ने, प्रगति गर्नको लागि साइन्स नै पढ्नुपर्ने भन्ने चाहिँ कतै पनि लेखेको छैन। र तपाईँले कुनै एउटा कलेज पाउनु भएन भने अरू कलेज पनि एप्लाई गर्न सक्नुहुन्छ, अरू कलेजमा पनि तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ। एउटा कुनै ड्रिम कलेजमा तपाईँको नाम निस्केको छैन भने त्यही नै मेरो कलेज हो, अब त्यहाँनिर नाम ननिस्केको त मेरो त भविष्य नै बर्बाद भयो भनेर तपाईँले त्यस्तो चाहिँ नसोचिदिनु होला। र सकेसम्म आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गरेर आफूलाई जुन फिल्डमा तपाईँलाई इन्ट्रेस्ट छ त्यही फिल्डमा पढ्नु होला र त्यो रिलेटेडको इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ स्मार्ट एकाडेमीलाई रिमेम्बर गर्न सक्नुहुन्छ। Thank you.